असोज 3 गते संविधान दिवसको अवसरमा यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072मा 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। त्यसमा 35 भागमध्ये कुन भागमा कुन धाराहरू मिलेर कुन भाग बनेको छ भन्ने कुरा यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। भाग 1मा प्रारम्भिक छ, 1 देखि 9 सम्म प्रारम्भिक कुराहरू राखिएको छ। भाग 2मा नागरिकता सम्बन्धी व्यवस्था छ, जो 10 देखि 15 सम्मको व्यवस्था गरिएको छ। भाग 3मा मौलिक हक र कर्तव्य राखिएको छ, यसमा 16 देखि 48 सम्म यसलाई गरिएको छ। त्यस्तै भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व 49-55, भाग 5 राज्यको संरचना र राज्य शक्तिको 5 56-60, भाग 6 राष्ट्रपति र उपराष्ट्रपति 61-73, भाग 7 सङ्घीय कार्यपालिका 74-82, भाग 8 सङ्घीय व्यवस्थापिका 83-108, भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि 109-114, भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली 115-125, भाग 11मा न्यायपालिकाको व्यवस्था गरिएको छ जुन 126 देखि 156 सम्म समेटिएको छ। भाग 12मा महान्यायाधिवक्ता 157-161, भाग 13मा प्रदेश व्यवस्था प्रदेश कार्यपालिका राखिएको छ, यसमा 162-174, भाग 14मा प्रदेश व्यवस्थापिका 175-196, भाग 15मा प्रदेश व्यवस्थापन कार्यविधि 197-202, भाग 16मा प्रदेश आर्थिक कार्यप्रणाली 203-213, भाग 17मा स्थानीय कार्यपालिका 214-220, भाग 18मा स्थानीय व्यवस्थापिका 221-227, भाग 19मा स्थानीय आर्थिक कार्यप्रणाली 228-230, भाग 20मा सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध राखिएको छ, यसमा 231 देखि 237 सम्म समेटिएको छ। भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 238 239, भाग 22मा छ जुन 240 241, भाग 23मा लोकसेवा आयोग 242 244, भाग 24मा निर्वाचन आयोग 245 247, भाग 25मा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरिएको छ, त्यसमा 248 249मा यसको व्यवस्था गरिएको छ। भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 250 251, भाग 27मा अन्य आयोगहरूको व्यवस्था गरिएको जुन 252देखि 265सम्म समेटिएको छ। भाग 28मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ 268 266 268, भाग 29मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ जुन 269देखि 272सम्मको व्यवस्था गरिएको छ। भाग 30मा सङ्कटकालीन अधिकार 273, भाग 31मा संविधान संशोधन 274, भाग 32मा विविधको व्यवस्था गरिएको छ। विविध व्यवस्था अन्तर्गत 275 294सम्म व्यवस्था गरिएको छ। भाग 33मा सङ्क्रमणकालीन व्यवस्था भनेर व्यवस्था गरिएको छ जुन 295 305सम्म छ। भाग 34मा परिभाषा र व्याख्या 306, भाग 35मा 307 र 308 जसमा संशोधन प्रारम्भ र खारिजको व्यवस्था गरिएको छ। धन्यवाद।